आज चाहिँ हामी क्लास 10 मा रहेको साइन्सभित्रको नेचर एन्ड इन्भाइरोमेन्ट भन्ने च्याप्टरलाई वान सर्टमै कम्प्लिट गर्छौँ विथ पिवाइक्यू। धेरै टाइम लिँदिनँ तिमीहरूको, जुन इम्पोर्टेन्ट कुरा छ, जहाँबाट सोध्छ, जहाँबाट सोधिरहेको छ क्वेसन त्यो भन्छु, बात खतम। 2-3 मार्क्सको सोध्ने त हो यो च्याप्टरबाट, त्यही भएर धेरै ढिला नगरौँ। के छ अब क्लाइमेट। क्लाइमेट भनेपछि के हो भने जस्तै तिमीहरू हामी बसिरहेछौँ होइन, ए बाबु आज एकदम ध्यान त हो। के भने मैले हाम्रो वरिपरि जुन टेम्परेचर हेर्दैछौँ, जुन चाहिँ हाम्रो वरिपरिको रेनफल हेर्छौँ, जुन हावा चलिरहेछ, विन्ड चलिरहेछ, त्यो हेरिरहेको हुन्छ नि, त्यसैलाई एभरेज गरेर निकाल्यो भने, लङ टाइमसम्म एभरेज गरेर निकाल्यो भने त्यसैलाई हामी के भनिदिन्छौँ भने क्लाइमेट भनिदिन्छौँ। Climate is the average weather condition of a place observe over a long period, जसमा चाहिँ के के इन्क्लुड हुन्छ, टेम्परेचरलाई इन्क्लुड गर्छ, रेनफललाई इन्क्लुड गर्छ, ह्युमिडिटीलाई इन्क्लुड गर्छ, विन्डलाई इन्क्लुड गर्छ। अब हेर, यो क्लाइमेट चेन्ज सर्ट पिरियडमा चेन्ज हुँदाखेरि यसलाई मान्दैन, जस्तै आजै धेरै पानी पर्यो, धेरै हावा चलेछ मान्छ, तर लङ पिरियडमा गएर एब्जर्भ गरिन्छ। त्यस्तै गरी क्लाइमेट चेन्ज गर्न हेर है, क्लाइमेट चेन्जभित्र तिमीहरूको के हुन्छ भने चाहिँ मैले भनिसकेँ, यो चाहिँ टेम्परेचर, रेनफल, ह्युमिडिटीहरू चेन्ज हुने भयो। यो चेन्ज हुनुमा होइन दुईजनाको अपराधीहरू हो कि, यो दुईजना अपराधी हो क्लाइमेट चेन्जहरूमा। एउटा त हामी छँदैछौँ, जसमा चाहिँ ह्युम्यान एक्टिभिटिजहरू पर्छ। अर्को अपराधी नेचर आफै हो। नेचरले के गरिदिन्छ, कहिलेकाहीँ हुडी बतास जोडले चढाइदिन्छ, कहिले टेम्परेचर बढाइदिन्छ, कहिले के गरिदिन्छ भोल्क्यानिक इरप्सन, जुन तल जुन अर्थ क्रस्टमा भएको के अरे भित्र छ अब मुखमा नआए जस्तो कि म्याग्माहरू हुन्छ नि, त्यो ब्लास्ट भएर हाम्रो पृथ्वीमा आउँछ, जसले गर्दाखेरि के हुन्छ भने चाहिँ यो पृथ्वीमा कार्बन डाइअक्साइड अरू एक्स्ट्रा हिटहरू आउने गर्दछ भनेर हामीले बुझ्छौँ। त्यही भएर अर्को फ्याक्टर हाम्रो अर्को अपराधी नेचुरल फ्याक्टर आफै हो, नेचर आफै हो, ठिक छ। अब पृथ्वीमा हाम्रो नेपालमा हेर्दाखेरि 0.06 degree Celsius per year टेम्परेचरहरू के गर्दैछ, बढ्दैछ है। अब यो क्लाइमेट चेन्ज भयो भने के के कुरालाई एफेक्ट गर्छ त, जस्तै ग्लेसियरहरू जुन छ नि त्यो पग्लिन थाल्छ, जुन हाम्रो वरिपरि भएको जनावर छ त्यसलाई चाहिने इन्भाइरोमेन्टहरू हुन्छ त्यो बिग्रिहाल्यो भने, क्लाइमेट चेन्जले गर्दाखेरि बिग्रियो भने जनावर यहाँ बस्न सक्दैन, स्पिसिसहरू लोप हुँदै जान्छ भनेर हामीलाई बुझ्नुपर्ने हुन्छ। ल अब एउटा क्वेसन छ, के छ, 2081 मधेस प्रदेशमा सोधेको क्वेसन छ, nowadays agriculture production has been affected by low rainfall at time, भने धेरै टाइम लो रेनफलले गर्दाखेरि, and heavy rainfall at other time, कुनै बेला हेभी रेनफलले कुनै बेला चाहिँ लो रेनफलले हाम्रो के हुन्छ एग्रिकल्चरलाई एफेक्ट गरिरहेको हुन्छ। Which of the following is the main reason for this, यसको लागि को हो मेन रिजन, कारण के हो त? हामीले भर्खर पढ्यो क्लाइमेट चेन्ज भयो भने हाम्रो जुन चाहिरहेको बेला हामीलाई पानी परेन या नचाहेको बेला पानी पर्यो भने त्यो बेला के हुन्छ, हाम्रो एग्रिकल्चर खराब हुन सक्छ। त मेन रिजन हाम्रो के हुन जान्छ, क्लाइमेट चेन्ज। यो पछि अहिले राखेपछि क्वेसन तिमी बुझ्थ्यौ, अहिले चाहिँ के बुझ्छ क्लाइमेट चेन्जले गर्दाखेरि। अब के बुझ्छ, के कारणले हुने हो क्लाइमेट चेन्ज, त्यसमा फर्स्टमा हामी बुझ्छौँ नेचुरलवाला। नेचुरलमा दुईटा याद राख तिमीहरू, जस्तै यो याद राख्छौ कि भोल्क्यानिक इरप्सन या change in earth refractivity. Refractivity भनेपछि के बुझ्यो तिमीले, सन छ, सनबाट टेम्परेचर आउँछ नि, अर्थमा रिफ्लेक्ट हुन्छ अनि फेरि घुम्छ, भनेपछि अर्थले के गरिदिन्छ 70% हिट हुन्छ नि त्यो अब्जर्भ गरेर राखिदिन्छ, जसले गर्दाखेरि के हुन्छ यहाँको इन्भाइरोमेन्ट, यहाँको क्लाइमेटमा चेन्ज हुन ल्याउँछ। भनेपछि एउटा यो राख्छु यहाँ, एउटा भोल्क्यानिक इरप्सन। भोल्क्यानिक इरप्सन हुँदाखेरि हाम्रो कार्बन डाइअक्साइड निस्किन्छ अनि चाहिँ एरोसोल्स भनेपछि के हुन्छ, एरोसोल्स भनेपछि के भयो भने चाहिँ त्यहाँबाट ब्लास्ट भएपछि यहाँबाट त जुन पार्टिकलहरू निस्किन्छ नि त्यो विन्डमा चाहिँ के हुन्छ मिसिहाल्छ, जसले गर्दाखेरि विन्ड नि पोल्युसन हुन जान्छ, ठिक छ। अर्को सोलर एक्टिभिटी। सोलर एक्टिभिटीमा के हुन्छ, थर्मल रियाक्सन भइरहेको हुन्छ, जसले गर्दाखेरि टेम्परेचर बढ्छ। यो नेचुरलवाला भयो। अब हेर के सोध्यो, क्वेसन सोध्यो के कुन प्रदेशमा, गण्डकी 2080 मा सोधेको क्वेसन हो। भनेपछि के which of the following the natural reason for climate change. Climate चेन्जको natural reason के हो त हामीले भर्खरै पढ्यो, यहाँ पढ्छौँ इन्डस्ट्रियलाइजेसन, यो त मान्छेले गर्दा हो।
डिफोरेस्टेसन भनेपछि यो त जङ्गल काट्नु त मान्छेले काटिरहेको हुन्छ। बर्निङ अफ यो फ्युलहरू बर्न गर्ने को मान्छे हो भनेपछि भोल्क्यानिक इरप्सन हाम्रो के भयो? नेचुरलवाला भयो, बात खतम। यो नि अगाडि बढौँ। त्यसपछि मान्छेले गर्ने हरामीपन्थीको बारेमा अब भन्छौँ, होइन होइन भुटको, यता ध्यान, यता ध्यान। अर्को ग्रिन हाउस ग्यास इमिसन, जस्तै कार्बन डाइअक्साइडले गर्दाखेरि के हुन्छ? ग्रिन हाउस इफेक्ट पर्छ। त्यस्तै गरी इन्डस्ट्रियलाइजेसन। अब इन्डस्ट्रियलाइजेसनको लागि तिमीले के गरिदिन्छौ? जङ्गलहरू काटिदिन्छौ। त्यसले गर्दाखेरि के हुन्छ? कार्बन डाइअक्साइड बढ्छ र कार्बन डाइअक्साइड त अब घटाउने काम त प्लान्टहरूले गर्ने हो, जसले गर्दाखेरि यहाँ चाहिँ पनि पोल्युसन आउने भयो। अर्को चाहिँ के हुन्छ भने चाहिँ इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि इन्डस्ट्रीबाट के निस्किन्छ? राम्रो कुरा नै निस्किन्छ, जसले हाम्रो देशलाई विकास गराउने हो। तर त्यहाँबाट निस्किने कार्बन डाइअक्साइड, त्यहाँबाट निस्किने जुन नचाहिने ग्यासहरू हुन्छ, जुन चाहिँ एयरमा मिसिन्छ, जसले चाहिँ खराब बनाउँछ। यसरी लेख्ने भयो। अर्को चाहिँ हामीले जङ्गल काट्नु, डिफोरेस्टेसनमा पनि हामीले यो किन हुन्छ? अब जङ्गलै काटिदियो भने कार्बन डाइअक्साइड बढिहाल्छ भनेर हामी लेख्छौँ। बर्निङ अफ फोसिल फ्युल, जस्तै हामीले चाहिने पेट्रोल, डिजल यिनीहरूलाई हामीले बर्न गर्दाखेरि बाइकबाट चलाउँदाखेरि साइलेन्सरबाट धुवा निस्किन्छ, बस चल्दाखेरि साइलेन्सरबाट धुवा निस्किन्छ। त्यो धुवामा त कार्बन डाइअक्साइड फिक्स हो, जसले गर्दाखेरि हाम्रो क्लाइमेटलाई इफेक्ट पार्छ। अब यो एउटा भइहाल्यो। अब यो के भयो? नेचुरलमा लग्यो। इन्डस्ट्रियलाइजेसन लेख, डिफोरेस्टेसन लेख, अर्को बर्निङ अफ फोसिल फ्युल लेख, ठिक छ। अर्को अब यहाँ क्वेसन हेर, भोल्क्यानिक इरप्सन ए नम्बरमा आयो। अर्को ओभर युज फोसिल फ्युल, यसलाई बी मानेको छ। टु कज अफ क्लाइमेट चेन्जको दुईटा मेन कारण हो, ठिक छ। Which of the following alternative is correct above this? अब क्वेसनमा हामीलाई हेरेको छ, हेर त, हामीलाई के भने एक नम्बरमा A is natural, volcanic eruption naturally आफै हुने हो भनेपछि अप्सन एमा के भनेको छ? ए is natural cause भनेपछि यो ठिक छ यतिसम्म। फेरि अर्को पढौँ, B is human cause, over use, यो फ्युललाई हामी ओभर युज गर्छ, त्यसले गर्दाखेरि क्लाइमेटलाई चेन्ज गर्छ। यो के को कारण हो? यो ह्युम्यानको कारण हो भनेपछि यो नै ठिक छ भनेपछि एन्सर नम्बर वानकै करेक्ट, अप्सन नम्बर वानै ठिक छ। त्यसपछि हामीलाई हेर क्वेसन नम्बर टूमा अर्को क्वेसनमा के भन्छ? Mention any two cause of climate change। दुईवटा कज के के भयो? कज लेख्नु पऱ्यो। अब तिमी यसमा नेचुरल वाला लेख्न पाउँछौ, अर्को चाहिँ ह्युम्यानवाला पनि लेख्न सक्छौ। अब ह्युम्यानवाला लेख्न छ, डिफोरेस्टेसन लेखिदियो या चाहिँ इन्डस्ट्रियलाइजेसन लेखिदियो या भोल्क्यानिक इरप्सन लेखिदियो, जुनसुकै लेख्यो भने हामीलाई पुगिहाल्छ। त्यसपछि अर्को effect of climate change। Climate change भइहाल्यो भने के इफेक्ट गर्छ त? अब यसले गर्दाखेरि सुक्खा भनेपछि ड्राउट एन्ड फ्लड, सुक्खा या बाढी ल्याउन सक्छ, जसले गर्दाखेरि हाम्रो इरेगुलर रेनफल भयो भने क्रोप्सहरू जुन चाहिने हामीलाई खाद्यान्नहरू हुन्छ त्यो चाहिँ हुँदैन। त्यस्तै गरी इन्क्रिज सी लेभल, अब टेम्परेचर बढ्यो, क्लाइमेट चेन्ज भनेपछि टेम्परेचर, पानी, हावामा घटबढ हुनु अनियन्त्रित नराम्रो तरिकाले, त्यसैलाई हामी के भन्छौँ? क्लाइमेट चेन्ज भन्छौँ। अब त्यसले गर्दाखेरि इफेक्ट के पर्छ त? अब टेम्परेचर बढिहाल्यो, हाम्रोमा हिउँ छ, हिउँ त पग्लिन्छ टेम्परेचर बढ्यो, हिउँ टेम्परेचर बढ्यो, हिउँ पग्ल्यो भने चाहिँ कहाँबाट खोलामा बाढी आयो, बाढी आएर समुद्रको सी लेभल बढ्ने गयो, समुद्रको जुन लेभल छ त्यो लेभल बढ्छ, जसले गर्दा के हुन्छ? अब तिमी समुद्र छ, समुद्र साइडमा होटलमा बसेको छौ मजाले, होइन? अनि त्यो बेला समुद्रमा बाढी आएर सी लेभल बढ्यो भने त्यो तटीय क्षेत्रहरू जुन छ हुन्छ नि साइडमा तटीय क्षेत्रहरू, त्यो बिच हुन्छ नि, त्यो बिचलाई त इफेक्ट गर्छ, त्यहाँको मान्छेलाई इफेक्ट गर्छ। त्यो बिच अब पानीमा लोप हुनसक्छ भनेपछि डुब्न सक्छ भनेपछि यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अर्को चाहिँ लस अफ बायोडाइभर्सिटी। अब जुन इन्भाइरोमेन्ट चाहिन्छ, जस्तै हामीलाई एउटा 18 या 25 टेम्परेचरहरू भयो भने ओके ओके हुन्छ। यहाँ टेम्परेचर बढेर 40-50 पुग्यो भने त मान्छे बस्नको लागि त गाह्रो हुन्छ, 60 पुगिहाल्यो भने टेम्परेचर त गाह्रो हुन्छ। भनेपछि त्यो बेला चाहिँ के भइहाल्छ? त्यो कुराहरू लोप हुन थाल्छ। भनेपछि यहाँ के भयो? Loss of biodiversity. अब बायोडाइभर्सिटीले के भइहाल्छ भने जस्तै जुन प्लान्टलाई चाहिने जुन इन्भाइरोमेन्ट हुन्छ त्यो पाएन भने त्यो प्लान्टहरू के हुन्छ? लोप हुँदै जान्छ। भनेपछि एउटा यो इफेक्ट, क्लाइमेट चेन्जको इफेक्ट लेख्न सक्छौँ। एउटा इन्क्रिज, समुद्रको सतहमा जुन लेभल हुन्छ त्यो इन्क्रिज या डिक्रिज हुनसक्छ। अर्को चाहिँ यो सुक्खा बाढी नै आउन सक्छ।
अर्को चाहिँ ह्युम्यान हेल्थमा नि इम्प्याक्ट पर्ला नि। हाम्रो वरिपरिको अहिले चाहिँ काठमाडौँको वातावरण खराब भइहाल्यो भने हामीलाई सास लिन गाह्रो हुन्छ, हाम्रो रेस्पिरेटरी सिस्टम छ त्यसलाई चाहिँ गाह्रो हुन्छ सास लिन, हाम्रो लङ्समा प्रब्लम आउन सक्छ, स्किन डिजिजहरू हुनसक्छ। भने चाहिँ यही त हामीले लेखिदिने हो, इम्प्याक्ट अन ह्युम्यान हेल्थ। त्यसपछि वेदरलाई डिस्टर्बेन्स भइहाल्छ, वेदर डिस्टर्बेन्स त हुने नै हो। वेदर डिस्टर्बेन्स भने चाहिँ जुन एयर हुनुपर्ने राम्रो त्यो रहँदैन, जुन पानी पर्ने टाइममा हुँदैन, कार्बन डाइअक्साइडहरू बढेको छ, जसले गर्दाखेरि एसिड रेन हुन्छ, जसले चाहिँ गर्दाखेरि हाम्रो घरको, हाम्रो वरिपरिको जुन प्लान्टहरू हुन्छ तिनीहरूको लिभ्सको हार्म गर्छ। यति कुरा लेख्यो भने बुझ्यो भने सर बुझे सक्यो, यो च्याप्टर बुझ्ने मात्रै हो, आफूले थाहै छ क्या तिमीलाई के हुन्छ भने। अब सबैमा तिमी इम्प्याक्टमा अब क्लाइमेट इम्प्याक्ट बुझिहाल्यो कि तिमीले कज पनि इम्प्याक्ट पनि के, नेचुरल कजमा दुईवटा कज नेचुरल बुझ्यो, एउटा ह्युम्यानले गर्दाखेरि इम्प्याक्ट के पर्छ त्यसको, तिनवटा कुरा याद राखेपछि यो सकिन्छ। अब which of the following is the effect of climate चेन्जको effect के हो त? के हुन्छ? डिक्रिज हुन्छ, सी लेभल डिक्रिज हुन्छ। हामीले इन्क्रिज भनेर पढेको थियौँ, के पढेको थियौँ भनेपछि इन्क्रिज सी लेभल, हामीले क्लाइमेट चेन्ज यो पनि छैन रे। पोजिटिभ इफेक्ट अन ह्युम्यान हेल्थमा पोजिटिभ इफेक्ट हुन्छ क्लाइमेट चेन्ज हुँदैन। चेन्ज इन सिजन या इन्क्रिज इन बायोडाइभर्सिटी, अनि यो के हुन्थ्यो यहाँ के थियो? लस इन बायोडाइभर्सिटी, तर यहाँ के भनेको छ? इन्क्रिज, यो पनि भएन। हाम्रो चेन्ज इन सिजनमा एकदमै चेन्ज हामीले देख्न सक्छौँ। त्यस्तै गरी mention any two effect of climate change, Climate चेन्जको दुईवटा इफेक्ट लेख्नु, टेम्परेचर बढ्नु, ग्लेसियर पग्लिनु, समुद्रको लेभल बढ्नु, बात खतम। Measure to control climate change, climate चेन्जलाई control गर्नको लागि जुन कामहरू हामीले गर्दाखेरि क्लाइमेटलाई इफेक्ट परिरहेको थियो त्यो कामहरू गर्नु भएन। अब गर्दा पनि लिमिटेसनमा गर्नुपर्छ। जस्तै हाम्रो सरकारले एउटा नियम बनाइदियो कि तिमीले साइलेन्सरबाट धुवाँ फाल्ने, कार्बन डाइअक्साइड निकाल्ने बाइक या धेरै धुवाँ फाल्ने चिम्नीहरू या इन्डस्ट्रीहरू इन्डस्ट्रियलाइजेसन गर्छ, त्यो चाहिँ हामी सहरी क्षेत्रमा गर्न पाउँदैनौँ, हामी बाहिर गर्न पाउँछौँ भनेर यसरी चाहिँ लेख्न पाउँछौँ। भनेपछि गभर्मेन्ट पोलिसीले गर्दा पनि पब्लिक अवेरनेस पब्लिकलाई, जस्तै हामी प्लास्टिक लिएर पोलिथिनमा सामान ल्याउँछौँ, त्यो प्लास्टिकलाई रियुज गर्ने, त्यसरी चाहिँ अवेरनेस, अनि चाहिँ प्लान्टहरू धेरै काट्नु हुँदैन, प्लान्टहरू रोप्नुहुन्छ, त्यसरी चाहिँ अवेर गर्ने। त्यसपछि कार्बन स्टोरेज भनेपछि कार्बन स्टोरेज भनेपछि अब कसरी भनौँ के छ कार्बन स्टोरेज? कार्बन स्टोरेज भनेपछि जस्तै अब यसमा पनि प्लान्टसँग जोड्दा हुन्छ कि कार्बन स्टोरेज भनेपछि प्लान्ट हामीले काटेको छौँ भने, काटेको छैनौँ भने हामीहरू प्लान्ट रहिरह्यो भने त्यसले चाहिँ कार्बनलाई स्टोर गरेर राख्न सक्छ, ठिक छ। त्यस्तै गरी अब रिड्युसिङ कार्बन इमिसन भनेपछि कार्बन निस्किनुबाट रिड्युस गर्नुपर्छ। जस्तै रिन्युएबल इनर्जीहरूको युज गर्ने, सोलर इनर्जीहरूको, इलेक्ट्रिक बाइकको, इलेक्ट्रिक कारको युजहरू गर्यो भने त्यहाँबाट कार्बन डाइअक्साइड निस्किँदैन, यसरी बुझ्नुपर्छ। अर्को चाहिँ क्वेसन आयो 2081 बागमतीमा सोधेको, nowadays mountain are turn into black rock. जुन माउन्टेन छ नि त्यो माउन्टेन त सेतो हुन्छ, माथिबाट हिउँले ढाकेछ, भनेपछि त्यो ग्लेसियर हिउँले ढाकेको भाग हटिहाल्यो भने तलको त्यो ब्ल्याक जुन ढुङ्गा हुन्छ त्यो देखिन्छ, त्यसैले हामी के भन्छौँ? Black rock. Due to melting of snow, how can we control this process? Write any two way. दुईवटा वे लेख्नु पर्यो। अब दुईवटा वे ढुक्क भएर केही चिन्ता नलिनु, हामीले जङ्गल काट्दैनौँ, त्यसपछि टेम्परेचरमा घटबढ हुँदैन, बात खतम भयो। त्यसपछि अर्को कुरा के लेखिदिन्छ, जुन फोसिल फ्युलहरू छ नि त्यसलाई चाहिँ बढी युज गर्दैनौँ, हामीले रिन्युएबल जुन इनर्जी छ त्यसलाई युज गर्छौँ भनेर लेख्नु। तिमीलाई लागेको दुईवटा कुरा लेखिदियो है, ठिक छ। त्यसपछि अब के हुन्छ, इन्डेन्जर्ड एनिमल एन्ड प्लान्टहरू, जसमा चाहिँ इन्डेन्जर्ड जुन चाहिँ लोप हुन लागेको छ त्यो स्टेजमा भएको प्लान्टहरू एनिमलहरूको बारेमा अलिकति हामी बुझ्छौँ। यो किन भयो भने यसको रिजन भने चाहिँ क्लाइमेट चेन्ज भयो, डिफोरेस्टेसन भयो, इन्भाइरोमेन्ट पोल्युसन भयो। यो लोप हुन किन थाल्यो त, जनावर जुन प्लान्टहरू लोप हुन किन थाल्यो भने चाहिँ त्यसको अनुकूल इन्भाइरोमेन्टहरू पाएन। अर्को सेकेन्ड अप्सनमा तिमीले के भनिदिन्छौ भने चाहिँ जङ्गल काटिदियो हामीले, इन्भाइरोमेन्ट पोल्युसन गर्यो, क्लाइमेट चेन्ज भयो, त्यहीहरू लेख्थ्यो, बात खतम। दुईवटा लेख्नुपर्छ क्या, 2 देखि 3 मार्क्सको क्वेसन सोध्छ यो च्याप्टर, धेरै टेन्सन लिनु पर्दैन त्यो।
Climate change is the cause of extinction of animal. Give other two possible cause. यो जनावरहरू, climate change is the cause of, जुन एनिमलको यहाँ लोप हुनुको कज छ नि, त्यो त क्लाइमेट चेन्ज हो। अदर कुनै दुईवटा पोसिबल कजहरू के के छ त? यही फेरि जङ्गल काट्नेवाला, अरू हन्टिङ, जुन जनावरहरूलाई के हुन्छ, इलिगल तरिकाले मार्ने या त्यसलाई चाहिँ जस्तै मान्छेलाई किडन्याप गरेर बेच्छ नि, त्यस्तै गर्छ। त्यस्तै गरी कन्जर्भेसन मेजरमेन्टहरू, जसमा चाहिँ फर प्लान्टको लागि कसरी हामीले बचाउने भनेर। अब यसलाई चाहिँ नेचुरल हेबिटेट भनेपछि नेचुरल तरिकाले यसलाई चाहिँ जुन यसलाई इन्भाइरोमेन्ट चाहिन्छ, त्यो इन्भाइरोमेन्टमा राख्ने। अर्को चाहिँ इलिगल तरिकाले जुन कलेक्सनहरू भएको छ, त्यसलाई स्टप गर्ने। टिस्यु कल्चर, जस्तै उखु हुन्छ नि, उखु छ भने उखुमा यहाँ यहाँ यस्तो यस्तो सानो सानो टिस्यु टिस्यु हुन्छ। यो टिस्युहरू यसरी काटेर रोप्यो भने यहाँबाट पनि अर्को प्लान्ट पलाउँछ। त्यसैले हामी टिस्यु कल्चरको गर्नुपर्छ। त्यस्तै गरी लहरू, सरकारबाट जुन लहरू हुन्छ नि, त्यो बनाउनुपर्छ। लोकल अवेरनेस नि हामीले गराउनुपर्छ। जस्तै वाइल्ड लाइफलाई हामी रोक्नु, लोप भइरहेछ, त्यसलाई चाहिँ बचाउनु छ भने एउटा हामीले जुमा हालेर पनि बचाउन सक्छौँ। अर्को चाहिँ क्यामेराहरूबाट त्यसमाथि हेरेर त्यसलाई चाहिँ बचाउन पनि सक्छौँ। भने चाहिँ मोनिटरिङ गर्ने, जुन पोचिङ भइरहेको छ नि, त्यसलाई चाहिँ रोक्ने। त्यस्तै गरी हामीलाई जुन चाहिँ कन्जर्भ फोरेस्ट या रिभर्स, ग्रासल्यान्डहरूलाई कन्जर्भ गरेर राख्ने। त्यस्तै गरी अर्को जुहरू बनाएर पनि बचाउन सक्छौँ। त्यस्तै गरी अब हेर, यो जुन एनिमलहरू छ नि, 27 स्पिसिजको एनिमलियाजहरू, 9 स्पिसिजको बर्ड, 3 स्पिसिजको हामी रेप्टेलियाहरूलाई हाम्रो देशमा चाहिँ यसरी बचाएर राख्नुपर्छ। यिनीहरू लोप हुन थालेछ भनेर हामीले यत्तिकै बुझिराख, यो मात्रै याद गर्नु पर्दैन। अब यसमा चाहिँ तिमीहरूले मेडिकल प्लान्ट अफ नेपालमा चाहिँ के कुरा याद गर्छौ भने सबैको तुलसी या होली बेसल भन्ने छ नि, यिनीहरूको साइन्टिफिक नेम याद छ, बहुत राम्रो छ। तिमीले के याद गर्छौ भने यो चाहिँ कहाँ युज गर्दैछ, जस्तै यसलाई कफमा, कोल्ड या डाइजेसनमा हामीले युज गर्छौँ। यो एन्टी माइक्रोबियल प्रोपर्टिज हुन्छ भनेर हामीले यो दुईटा पोइन्ट जसले यसको यो कपमा कसरी लेख, यो लेख, यसको दुईटा युज यसरी लेख, यति पढ, बात खतम। त्यसपछि अर्को हाम्रो के भनेको छ, which medicine plant has antimicrobial that can active के अरे एक्टिभेट डाइजेस्टिभ प्रोसेस। त्यो हामीले भर्खरै पढ्यो, के थियो? तुलसी। तुलसीलाई हामी के भन्छौँ? होली बेसल भन्छौँ। त्यसपछि निम। निम के गरिदिन्छ भनेपछि एन्टिमाइक्रोबियल हुन्छ, एन्टी इन्फ्लेमेटोरी हुन्छ यो भनेर याद राख्छौ। यो के को? ब्लड प्योरको लागि गर्छ, स्किनमा पनि यसको युज गर्छ। ठिक छ। त्यसपछि गुर्गुज। गुर्गुजले के गरिदिन्छ? तिम्रो इम्युनिटीलाई बुस्ट गरिदिन्छ, तिम्रो इम्युनिटी सिस्टमलाई बुस्ट गर्ने काम गर्छ। त्यस्तै गरी एलोभेरा। एलोभेराले तिम्रो स्किनमा लगाउँछौ, डाइजेस्टिभ सिस्टम, पेटमा तिम्रो पेट पोलिरहेछ, ग्यास बनिरहेछ भने त्यो बेला नि हामीले एलोभेरा खान सक्छौँ। अर्को चाहिँ इम्युनिटीमा पनि काम गरिदिन्छ। बर्निङ या वन्ड्स, घाउहरूमा पनि हो लगाउन सक्छौँ। भने चाहिँ यो दुईवटा पोइन्ट इम्पोर्टेन्ट, यो दुईवटा पढ्ने। त्यसपछि अर्को चाहिँ which of the following plant is use curing stomach and skin disease? Curing stomach भने चाहिँ पेटमा तिम्रो पोलिरहेको छ भने त्यसमा पानी हाल्यो भने त्यसलाई क्युरिङ। जस्तै ढुङ्गामा इँटा छ नि, इँटामा पानी हाल्यो भने त्यो क्युरिङ हो। जस्तै तिमीले पेटमा चाहिँ कुनै यस्तो प्लान्ट खाइदियो भने तिम्रो पेटलाई क्युरिङ भइहाल्छ। त्यस्तै गरी स्किन डिजिजमा पनि युज हुन्छ। त्यो हामी भर्खर पढ्यो, के पढ्यो? एलोभेरा पढ्यो। त्यस्तै गरी which के अरे medicinal plant can be used for treatment of skin disease by reducing blood issue? Blood इस्युलाई reduce गर्ने त हामीले भर्खरै पढ्यो। के पढ्यो भनेपछि निम हामीले पढ्यौँ। त्यसपछि क्वेसन नम्बर निमै पढेको थिएँ नि, निम हाम्रो के भन्छ? प्योर ब्लड। ठिक छ, ठिक छ। Write the name of plant which is used to treatment of burn. जुन जलेको हुन्छ, त्यसलाई ट्रिटमेन्ट गर्छ। Write one other use of this plant भनेपछि ट्रिटमेन्ट गर्ने भने चाहिँ प्लान्ट भनेपछि एलोभेरा हो। अर्को पेटलाई तिमीलाई क्युरिङ गर्नको लागि पनि युज गर्छौँ भनेर लेखिदियो, या कुनै स्किन डिजिजहरूमा पनि लेख्नु मन छ भने लेखिदियो। त्यस्तै गरी चाहिँ गोद ट्यापर या एसिटिक पिनवर्ट भनेर हाम्रो छ, जसको चाहिँ हट जस्तो छ नि यसको पात, त्यही भएर हट लिभ भनेर पनि केही सोध्यो भने त हामी त्यो बेला यो नि गर्छौँ। यो एकदम इम्पोर्टेन्ट हो। यो चाहिँ यसपालि 2082को एसईमा यो क्वेसन देख्छौ तिमीले, ठिक छ। अर्को के क्वेसन देख्छौ भने त्यो नेचुरलवाला थियो अनि ह्युम्यानबाट जुन के के इम्प्याक्टहरू पर्छ कुनै दुईवटा लेख्न, यो पनि ल ल यो क्वेसन एउटा यो क्वेसन यहाँबाट सोध्छ, इम्प्रुभ मेमोरी, दिमागलाई इम्प्रुभ गर्नु छ, त्यही भएर यो चाहिँ हाम्रो हट लिभवाला याद राख्ने। अर्को चाहिँ के याद राख्ने भने तिमीलाई अघि नै भनिदिनु पर्ने थियो, ह्युम्यान इन्ड्युस्ड कज, ह्युम्यानबाट के कारणले गर्दाखेरि क्लाइमेट चेन्ज हुन्छ भनेर सोध्छ, तिमी दुईटा यो याद राख, यो चाहिँ 100% फिक्स ह्युम्यानबाट हुने कजहरू, ठिक छ। यो चाहिँ एसई 2082 को लागि। त्यसपछि अर्को चाहिँ हाम्रो नेचुरल कज, यो पनि 2082मा आउँछ, 100% नै आउँछ। यसमा दुईटा सोलर या तिमीले यो अर्थमा जुन रिफ्र्याक्टिभ भइरहेछ या भोल्क्यानिक, कुनै दुईटा मात्रै याद राख्ने, दुईटा दुईटा दुई मार्क्समा सोध्छ तिमीहरूलाई, ठिक छ। अर्को यो, अर्को यो, अर्को चाहिँ जुन जुन इम्पोर्टेन्ट भन्दैछु मैले त्यो त सबै इम्पोर्टेन्ट हो, पुरै खतरनाक इम्पोर्टेन्ट हो। अर्को त्यसपछि अब यो पढ्यौँ, यो पढ्यौँ, ल अब टर्मरिक, यो हल्दी टर्मरिक हामीले के को लागि युज गर्छौँ भने चाहिँ एन्टिमाइक्रोबियल यो पनि हुन्छ, एन्टी इन्फ्लेमेटरी पनि हुन्छ, यसको चाहिँ कस्मेटिकहरूमा पनि युज गर्छ। तिमीलाई योलाई सोध्यो भने यसलाई चाहिँ एन्टोमाइक्रोबियल अनि कस्मेटिक जोडेर जो हुन्छ जुन बेला चाहिँ टर्मरिक हामीलाई लेख्नुपर्ने हुन्छ है। असुरो, असुरो हामीलाई के भन्छ भने चाहिँ यो कफमा रिस्पिरेटरी डिजिजमा हामीले असुरोको युज गर्छौँ, ठिक छ। क्वेसन हेर, if a person has weak intelligence भनेपछि मेमोरी कमजोर छ, ठिक छ, memory power which of the following medicine will you suggest. अब मेमोरी पावर बढाउनको लागि यही हामीले पिनयोट्स भनेर भन्छौँ, जसलाई हटली पनि भन्छौँ। त यहाँ हामीलाई दिएको हुन्छ, हेर यहाँ दिएको हुन्छ के, यहाँ चाहिँ एसिडिक पिनवर्ट पनि दिएको छ, अर्को हट लिभ मनसिड नि दिएको छ। योमा त के गर्ने तिमीहरूले, मलाई हेर्न देऊ है, के गर्छौ, एसिटिक पिनवर्ट लेख्छौ कि हट लिभ लेख्छौ? Improve memory, acetic improve memory छ, ओके। यहाँ के छ, memory power, which is the following medicine will you suggest to you, weak intelligence and memory power छ भने सजेस्ट गर्ने भने चाहिँ यहाँ पढेको कुनै एउटा दिँदाखेरि ठिक होला कि, यही अप्सन काट्थ्यो, यो अप्सन नराख, के अरे एसिटिक पिनवर्ट नै राख बा, त्यसपछि कन्फ्युज रहँदैन, किनभने हट लिभ पनि यसैलाई भन्छ क्या फेरि, ठिक छ। त्यही भएर एउटा मात्रै राख अप्सन, यो अप्सन काट्यो भने यो अप्सनमा टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि अर्को यो प्लान्ट दिएको छ नि, फिगर देखाएको हुन्छ, यो फिगरमा भएको प्लान्टलाई के भनेको छ, दुईटा युजहरूमा लेख्न, कोल्ड कफमा लेख्न छ, ब्लडिङ भएको या घाउमा लगाउन सक्छौ। त्यसपछि युज अफ टर्मरिक, टर्मरिकको के गर्न सक्छौ भने चाहिँ अब टर्मरिकको के को लागि, हल्दीको कस्मेटिकहरूमा युज गर्न सक्छौ भनेर एउटा लेख्थ्यो। त्यसपछि पिनवर्ट, पिनवर्टको लागि के छ, मेमोरीको इन्टेलिजेन्स बढाउनको लागि युज गरिदिन्छ भनेर लेखिदिन्छ। त्यसपछि बोझो, बोझो के हो, बोझो अब हामीले यसलाई चाहिँ थ्रोटल या स्टोमच प्रब्लममा युज गर्छौँ, ठिक छ। अर्को चाहिँ यार्सा गुम्बा, यार्सा गुम्बाको अर्को मेन पोइन्ट के हो, फङ्गी एन्ड क्याटरपिलर हुन्छ। यो चाहिँ फङ्गी क्याटरपिलर दुईटा मिलेर बनेको हुन्छ। इनर्जी बुस्टको लागि यसलाई चाहिँ के गर्छ, युज गर्छ, ठिक छ। अर्को तितेपाती, तितेपाती हामीले कस्मेटिक सामान त्यसपछि पेस्टिसाइड्सहरू बनाउनको लागि युज गर्छ, ठिक छ। क्वेसन सोध्यो तिमीहरूलाई यार्सा गुम्बाबाट, हेर, in the given organism what is the relation between the caterpillar and फङ्गीको relation के हुन्छ, पारासाइटको रिलेसन, एकदम इम्पोर्टेन्ट क्वेसन यो पनि हो। त्यसपछि mention any two suggestion of Mention any two suggestion for maximum use of medical plant in local level. तिमीलाई सजेसन दिनु छ लोकलमा कि तिमीले मेडिसिन प्लान्टहरूको युज गर्यो भने के हुन्छ। अर्को क्वेसन के छ भने तिमीलाई यो क्वेसन पनि त्यही रिलेटेड भइहाल्छ, त्यही भएर दुईटै क्वेसन एकैचोटि लिस्ट गर्नु। There are एकदम धेरै पोसिबिलिटी छ मेडिसिन प्लान्टको नेपालमा। It is essential to aware local people in order to protect and use of such medicine. अब हामीले मेडिसिनहरूको प्लान्ट छ, तिनीहरूलाई प्रोटेक्ट गर्ने, तिनीहरूलाई युज गर्नको लागि हामी सजेसन दिनु छ। Give any two argument to support this. अब यो हामीलाई नेपालमा धेरै प्लान्टहरू छ जसले चाहिँ मेडिसिनमा हामीले युज गऱ्यो भने हाम्रो बडीको लागि पनि हाम्रो पैसाको लागि पनि फाइदा हुन्छ भनेर अवेरनेस गर्नु पर्यो। अब यही स्टेटमेन्टलाई चाहिँ हामी सपोर्ट गर्नको लागि यही स्टेटमेन्ट चिप्काइदियो कि हाम्रो पैसा पनि हुनसक्छ, किनभने हामीले एग्रिकल्चर रूपमा खेतीको रूपमा चाहिँ हामीले त्यो गऱ्यौँ भने खेतीको अब धेरै भएपछि त अब एक्सपोर्ट गर्छ, जसले गर्दाखेरि पैसा आउँछ भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। अब अवेरनेस अर्को के गर्न सक्छौँ भने चाहिँ अब यही जुन प्लान्टहरू छ त्यो प्लान्टहरूको बारेमा अवेरनेस गरायो कि यो प्लान्ट यो ट्रिटमेन्टको लागि युज गर्छ भने त्यहाँको मान्छेहरूले आफ्नै तरिकाले युज गर्छ अनि जसले चाहिँ उनीहरूको लाइफस्टाइलमा पनि सजिलो हुन्छ। यसरी दुईवटा पोइन्ट लेख्यो भने सकिगयो। त्यसपछि यो नोट डिस्क्रिप्सनमा छ, त्यसपछि तिमीहरूको हेरिडिटीको पनि अब 2-4 दिनमा आइहाल्छ, चिन्ता नगर। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला, एसईईको लागि बेस्ट अफ लक है।